म चाहिँ अहिले माथितिर जाँदैछु देवी प्रसाद सिग्देल बालाई भेट्नलाई। गाइजहरू, उहाँको श्लोक, उहाँले भन्नुहुन्छ श्लोक होइन, कस्तो लाग्छ गाइजहरूलाई पनि कस्तो लाग्छ। देवी प्रसाद सिग्देल बाको चाहिँ गाउँघर चाहिँ सिन्धुपाल्चोक मेलम्ची वडा नम्बर 6 हो, पञ्चकन्या। गाइजहरू, उहाँ पुग्नु भएको छ बा चाहिँ। ए बा, ए बा, म जाँदैछु गाइजहरू देवी प्रसाद सिग्देल बालाई भेट्नलाई। ल म जाँदैछु त्यहाँ गाइजहरू। ल देवी प्रसाद सिग्देल बालाई पनि भेट भयो। तपाईँको घर कहाँ रे बा?
मेरो सिन्धुपाल्चोक तालामारा उगा नगरपालिका, मेलम्ची नगरपालिका वडा नम्बर 6 तालामारा तेर्से चाहिँ नि गौखुरेश्वर महादेवको मन्दिर नेर।
ल उहाँको घर बताउनु भइहाल्यो मैले।
ल ओ
अरू के भन्नु छ?
ल अहिले त्यति अर्को दिन भनौँ।
होइन होइन, अरू ल ल गाइजहरू, अब उहाँले यति भन्नुभयो, म पनि छुटेँ। उहाँले श्लोक भनिसक्नु भएको छ। गाइजहरूलाई कस्तो लाग्छ? हजुरहरूले चाहिँ अब गाइजहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। उहाँको नाम चाहिँ देवी प्रसाद सिग्देल हो। उहाँको घर चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 6 तालामारा पञ्चकन्यामा हो। पहिला चाहिँ सिग्देल गाउँमा थियो, माथि एकीकृत बस्तीमा। अहिले चाहिँ उहाँ तल आएर बस्नु भएको छ। उहाँ पनि छन्जै छ घर उहाँको, अहिले चाहिँ तल आएर बस्नु भएको छ। बाह्र आमा दुईजना। अब छोराहरू सबैजनाको त्यस्तो नै हो, सबैजना काठमाडौँ गएर बसे नै हुन्छ नि अब कामको सिलसिलामा गाइजहरू है त। ल देखेको दृश्य चाहिँ पञ्चकन्या स्कुल हो। आज शुक्रबार छुट्टी भइसक्यो गाइजहरू। अब म चाहिँ गोखुरेश्वर महादेव मन्दिरमा जाँदैछु। ल यो चाहिँ गोखुरेश्वर महादेव मन्दिर हो। यस्तो छ, यस्तो छ है, यस्तो छ है। ल जय घन्टी।
छोराहरूले गाली गर्छन् चोखो बोकेर भएर।
यस्तो छ है। उहाँ चाहिँ चक्रपाणी दाईको बुवा हुनुहुन्छ हौ, चक्रपाणी दाईको बुवा हो। यस्तो छ है। उहाँ चाहिँ अस्ति उम्रेनीमा गएर 6500 दिएर आउनुभएको,
आज दाउरा खोज्ने
आज उहाँ दाउरा खोज्नु हिँड्नु भएको छ हौ। के भन्नु भन्नु,
के भन्नु म
श्लोक भन्नु त
आउँछ
आउँछ, भन्नु
साँच्चै क्या हो।
साँच्चै।
अब त्यो
ल पखानु।
कैलाश आकाश पलङमा स्वामीजीका पासमा जम्ला हात गरी अघिल्तिर सरी साउने मोडा दरी लागिन भन्नै पार्वती चरणले पसेर बिन्ती गरे। एकछिन मात्र पनि नछोड, तिमीले छोड्यौ भने पापले बाटो पाउने छैनौ कुनै भुवनमा, भन्छु म यो त्रासले। अब के
अरू नि भन्नु न, अरू के छ, के के?
हजुर एक घन्टा ल भएको छैन।
ल भन्नु भन्नु भन्नु।
अब के भनौँ त, गोसेथान भनेको ठुलो तीर्थ हो श्री महादेवको दर्शन। हिउँद महिनामा जान्न हुनलाई हिउँका गोला वर्षन। सब देश देशका दाजुभाइ जान्छन् भदौ जनै पूर्णिमा। गोसेथानको जल बग्यो सलल उँधो त्रिशुली खोला। आजदेखि उतालाई हजुर कि म मही माया नमार्नु होला। अब के
अरू के छ? अरू के छ? अरू के छ?
रचमा कलिजुगाईको सालै यो मध्यकालमा भेटै हुन गयो श्री महादेवलाई दर्शन।
यति हो, यति हो।
अब के भन्नु, अरू रटेको छैन तैँले भनेर अन्त पठाउँछस् भने म अलिक रट्ने।
ल रट्नु
यसो अब एउटा भनौँ त है।
भन्नु
मुक्तिनाथ भनेको ठुलो तीर्थ हो, मुक्तिनाथको जल बग्यो सलल उँधो मर्स्याङ्दी खोला। सब देश देशका दाजुभाइले बनाऊ देउघाटमा ओ वृद्ध आश्रम।
ल भन्नु।
भज नारायण भज नारायण सो जन हो, मर्नुपर्छ निश्चय आज कि भोलि, यही छ साय औषधिनको। अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गई गर्भैतिर गई पर्नु, यो कस्तो समुद्र सागर पो रहेछ। भज नारायण भज नारायण सो जन हो। भज नारायण भज मन भज मन भजले राम गङ्गा तुलसी शालिग्राम। भज मन सीता भजले राम गङ्गा तुलसी शालिग्राम। कृष्ण तदेव पद पङ्चरन्ते हदैव मे विशतु मे मानस राजहंस। भववात पित्ते कण्ठावरोधन विधौ समर्णं कुतस्ते जले रस्तु बाराही थले रस्तु वामनम् अष्टमं नरसिंह च सर्वपातु केशव। ल
ल
दामोदरको जल बग्यो सलल उँधो मर्स्याङ्दी खोला। दैव संजोगले सबै भाइ जम्मा भए मन्दिर बनाउनु होला। देउघाटमा वृद्ध आश्रम बनाउनु होला। अलिक
मिलिछ मिलिछ।
दामोदर कुण्ड बग्यो सलल उँधो मर्स्याङ्दी खोला, उँधो काली खोला। सब देशका दाजुभाइले देउघाटमा वृद्धाश्रम बनाउनु होला। ल त के अरू
आमै होइन त आमै, महाशिवरात्रि कति कति गते हो? 33 गते भने होइन? 33 गते महाशिवरात्रि है।
सबैलाई निम्ता, सबैजना आउनु होला। कोही आउँछ भने अघि
ल गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म मेरो भ्लगमा बाख्रा लिएर होइन गाइजहरू। यहाँ मैले चाहिँ होइन त आमैलाई भेटिसकेको छु फेरि। अब हामी जान्छौँ तलतिर।
होइन, तलतिर लिएर जाने आमा, ऊ त्यो चौरभन्दा माथिबाट लिएर जाने, मजाले त्यहाँ चर्छ।
अनि नाच्ने, गीत गाउने।
अँ।
गीत चाहिँ के गाउनु?
गीत गाउने नि, बाख्रा हेर्न आएको भनेर। होइन, आज हरि सर चाँडै गयो, आज के रहेछ? गाडी पनि आयो आमा तलतिरबाट। ल यहीँ तलबाट लाउँ अहिले। अँ। ल है गाइज, गाडी पनि आयो, बाख्रा यहाँ बाटो छोड्दैन। ए आज शुक्रबार हो, शुक्रबार रहेछ र पो अलि चाँडै गइरहेको त। बुलेरो आउँदैछ है गाइजहरू, बुलेरो कतिखेर आइपुग्छ थाहा छैन, हेर्नुहोस् है। माथि बसेर बाँदरनी कराउन थालेपछि बाँदरनी। ल गाइज, हर्न बज्यो है गाइज, हेर्नुहोस्। आएर लिएर जा, दाउरा लिएर जा, बेलुका दाउरा छैन। यहाँ देखिया छ गाइज बुलेरो, बुलेरो आइसकेको छ ऊ। हाम्रो दाइ भाउजू पनि आइसक्नु भयो, दाइ भाउजू पनि आइसक्नु भएको छ हौ। दाइ भाउजू उतै जानुभयो, तेर्सिनु भयो। गाइज, गाडी पनि आइसकेको छ।
आइसकेका छन् नि, बाख्रा खसी बोका सबैजना आइसकेका छन् यहाँ चाहिँ। गाइजहरू देख्नुहुन्छ तपाईँहरूले पनि, मैले भनिराख्नै पर्दैन। खासै त अब नबोले पनि नहुने, बोले पनि धेरै बोले जस्तो हुने, आफूलाई चाहिँ त्यस्तो लाग्ने। यो चाहिँ पञ्चकन्याको टोयलेट हो गाइजहरू, यो पछाडिपट्टि देखेको है, जस्तो सस्तो छैन केही पनि। यो अब त्यो चाहिँ मलाई पनि थाहा छैन, अब पञ्चकन्या स्कुलको अध्यक्ष चाहिँ भन्छन् फेरि। हेर्नु त, ल हेर्नुहोस् गाइजहरू, खसी बोल्ने पानी यस्तो छ अवस्था। यो देखिरहेको छ नि गाइजहरू, यो देखिरहेको चाहिँ गोखुरेश्वर महादेव मन्दिर हो। यहाँ अगाडि धारामा मान्छे भाँडा माझे कि लुगा धोइरहेका छन्। मन्दिरको धारामा पनि अब लुगा धोइरहेका छन् नि। गाउँ घर घरमा सबैको एक घर एक धारा बनिसकेको छ, त्यही पनि भाँडा लुगा धुने भाँडा माझ्ने यस्तो आनन्द भइरहेको छ। यो धारा बन्द गर्ने कसरी हो त्यो पनि थाहा छैन। बन्द गरिदिन पाएदेखि चाहिँ आनन्द हुन्थ्यो। गोखुरेश्वर मन्दिरलाई चाहिँ फोकस गरिरहेको छु गाइज अहिले मैले। मन्दिर हो यो हाम्रो ठाउँको गाइजहरू। अनि यसैमा हल्लियो अहिले चाहिँ मैले आफैले मोबाइल क्यामेरा हल्लाएँ। यस्तो छ, बाख्रा पनि चरिरहेका छन् गाइजहरू। मन्दिरको अवस्था त्यस्तो छ, के भनिराख्नै पर्दैन। ल गाइजहरू, आज पनि मिनी गार्डनमा आइसकेको छु म, बनाना मिनी गार्डन। यहाँ चाहिँ अहिले दुई घरी केरा छ यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। दुई घरी केरा छ त्यहाँ, दुई घरी केरा छ यहाँनिर। यसपछि गएर यहाँ एक घरी केरा छ, तिन घरी केरा छ गाइजहरू। मिनी गार्डन, बनाना मिनी गार्डनमा छु अहिले म चाहिँ, पञ्चकन्याभन्दा मुनतिर। यो केरा घरी हाम्रै हो गाइजहरू। यस्तो छ है मिनी गार्डनको अवस्था चाहिँ। अब केही दिनमा काटेर लिएर गइसकेपछि गाइजहरूलाई भिडियो हालेर देखाउने नै छु काट्ने बेलाको। गाइजहरू, माघे सङ्क्रान्तिको भएको यो चाहिँ, माघे सङ्क्रान्तिलाई चाहिँ ठिक्क हुन्छ होला यो केरा। दुई घरी तल, एक घरी यहाँ, तिन घरी गाइजहरू। ल है त, केरा चाहिएमा सम्पर्क पनि गर्नु होला है।
यस्तो छ है गाइजहरू, भाले, लोकल भाले। यो चाहिँ फेरि धादिङे भाले होइन है गाइजहरू, यो चाहिँ सिन्धुपाल्चोके भाले हो। हेर्नुहोस् है, अर्गानिक भाले हो यो चाहिँ। यसलाई केही पनि खुवाएको छैन, दाना लोकल जे जे छ त्यति खान्छ यसले चाहिँ। मकै, गहुँ, चामल यस्तो मात्र खाएको छ, दाना खाएको छैन गाइजहरू। यस्तो छ है, हेर्नुहोस्। भित्र दुईवटा छ, एउटा भाले एउटा चेली छ भित्र चाहिँ, अलिक सानो सानो छ, यिनीहरूले ठुङ्छ भनेर भित्र थुनिरहेको छु मैले, लोकल हो है त गाइजहरू।
गयो गयो। हाम्रो घर चाहिँ काले र सेतोको भिडन्त हुँदैछ है। ल यी ल नयाँ साथीहरू केही गर्दैन लिएर लिएर 4 दिन आज पक्लेको पऱ्यो फेरि। ल खेलाएको छोड्दै छोड्दैन, के गर्दैन, छोडिदिनु अरे। यो इसी चाहिँ किन चल्यो बगी, केही गर्दैन त्यसले, डराउँछ यो।
सेतो र कालोको भिडन्त, सेतो र कालोको भिडन्त।
उसले 4 दिन लाग्छ नचल्ने यति। अब भिडियो राम्रो खिच्नु छोटै छ, छोटै छोटै खेल्छ कि खेल्छ ऊ। अब ले हान्थ्यो, केही गर त, छोड न, खेल्छ दुइटा। यति हो बाबा, आइयो भयो।
के भने?
मिलिहाल्यो नि अब त। छेक्न गयो कि यता मुनि जङ्गली।
जङ्गली त हो, जङ्गली।
हो, त्यो कुकुरको डोरी बाँधेर राख्यो नि त्यसलाई। हो नि।
के चलाउँ?
बस यताले त्यति हो। अब के पनि गर्दैन नि यसले। बच्चालाई त केही गर्दैन कि, ठुलो भइदियो अहिले होइन। सेते साथी आएको छ नि, सानो साथी न। यसलाई अस्ति यहाँ मासुको कुरा खाएर चाहिँ झोला हिजोदेखि लिन आइछ। हिजो लिएर ऊ बोकेर दौडेको बुच्चो कुरा चाहिँ यसले प्लास्टिक राखेर बोकेर हिँडेको। अनि अब त्यही स्वरले आएको आइछ।
खै माइलो?
माइलो गइसे, माइलो यहाँ ल्याएर गएको, ऊ माइलोसँग गएको थियो आइज भनेर। केही नि गर्दैन अरे सेते। यस्तो ज्ञानी कुकुर कहाँ पाउनु?
सेते र कालेको भिडन्त भइरहेको छ यहाँ चाहिँ गाइसहरू।
छ भिडन्त। काले आफ्नै तालमा छ, सेते आफ्नै तालमा छ। डराउँछ सेते। जा जा, आइज न।
आइज आइज काले काले आइज।
गयो दुइटा।
आइज। बाबु त्यहाँ त्यहाँ त्यहाँ। आइज आइज काले आइज काले आइज काले आइज।
चार दिन चाहिँ अस्ति जस्तो र थाहा पाउँछ। औ लडा, फेरि लडा। Cycle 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 नछोड, साइकल साइकल साइकल। भयो भयो।
सेते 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 I I I I. कालेलाई समात, कालेलाई समात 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 समात।
समात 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 समात।
हाम्रो बच्चाहरूको पशुपति लागेको रहेछ नि बाबा।
सेतो र कालोको जम्का भेट भएको छ गाइजहरू। है गाइजहरू, फुल पार्दैछ यहाँ कुखुराले, हेर्नुहोस् है। एउटा कुखुराले फुल पारेर हिँडिसक्यो, अर्को कुखुराले फुल पार्दैछ, फुल पारेर आँट्यो। यस्तो छ, फुल पार्छ यसरी कुखुराले, फुल पार्छ यसरी गाइजहरू। निकाल्दैछ कुखुराले कसरी फुल पार्छ। लोकल कुखुरा हो फेरि, लोकल कुखुराले कसरी फुल पार्छ हेर्नुहोस् है गाइजहरू। हेर्नुहोस् है, एउटा कुखुराले दुईवटा फुल पार्दैछ, एउटा फुल पारिसक्यो, अर्को फुल पार्दैछ हेर्नुहोस् है। लोकल कुखुरो हो, लोकल कुखुराले फुल पार्छ हेर्नुहोस् है गाइजहरू। दुईवटा दुईवटा फुल पार्छ। ल पारेर हेर्नुहोस्, हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ फुल पारिसक्यो। अर्को त्यहाँ छ उयो कुखुराले फुल चाहिँ एउटा कुखुराले दुईवटा फुल पार्यो, उयो सेतोले पारेको गाइजहरू। तातो छ फुल पनि, दुईवटा फुल पार्यो। ल हेर्नुहोस् है। हेलो गाइजहरू, हामी चाहिँ कहाँ जानु लाग्यो अरे बाबु? बाख्रा धपाउन तलतिर जानु लाग्यो चौरे। अनि हातमा के बोक्यो बाबुले? गाडी र के? गाडी र ट्र्याक्टर बोक्यो। अब कहाँ जाने रे? उता भन कहाँ? चौरा चौरा। अँ ढुङ्गा कत्रो छ, गोबर लिएर आएर फुटाउनु पर्ने त है। ढुङ्गा फुटाउनु जाने। खै हेलो गाइज भन, खै के छ खबर गाइजहरूको? यहाँ भन्न भन, यहाँ यहाँ भन्न, यहाँ हे। हेलो गाइजहरू, हेलो गाइजहरू, हामी कहाँ जानु लाग्यो अहिले? भाइ गाडी खेल्ने रे चौकमा, बाबु गाडी खेल्ने भने होइन त। ल ऊ मान्छे त आउँदैछ। गाइजहरू हामी कहाँ आइपुग्यौँ? चौरा चौरा आइपुग्यौँ। खोइ सानीमा हुनुहुन्छ उहाँ चाहिँ माथि।
सिमल भनेको छ।